एनसीसीएसले विगत केही वर्षदेखि यो टोरन्टोको heart of the city Nathan Phillips स्क्वायरमा आयोजना गर्दै आएको हिमालयन मेलाको यस वर्षको कार्यक्रममा मलाई उहाँहरूले निमन्त्रणा गर्नुभएको थियो र त्यसमा म आएँ। यो कार्यक्रमको लागि एनसीसीएसले उहाँका पदाधिकारीहरू, सदस्य साथीहरूले अत्यन्त धेरै मेहनत गरेर साह्रै नै इफेक्टिभ कार्यक्रम चाहिँ सञ्चालन गर्नुहुन्छ। यो उहाँहरूले नेपाली डायस्पोरा कम्युनिटीको लागि नेपालको कल्चर, नेपालको कुजिन, नेपालको कस्ट्युमको प्रमोसन मात्रै होइन कि समग्रमा चाहिँ नेपाली सोसाइटीप्रति, नेपाली डायस्पोरा कम्युनिटीप्रति लगाएको ठुलो गुण पनि हो। यसमा उहाँहरूको ठुलो कमिटमेन्ट, ठुलो लगाव, ठुलो डेडिकेसन इन्भल्भ भएको छ। त्यसको लागि म एनसिसिएसका साथीहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अनि यो हिमालयन मेलाको चाहिँ अर्को विशेषता के रहेछ भनेदेखि यो मेलाको आयोजना गर्नमा, यो मेलालाई सफल बनाउनमा चाहिँ नेपाली समग्र समुदाय चाहिँ प्रत्यक्ष परोक्ष हिसाबले इन्भल्भ हुँदो रहेछ। यसमा सबै समुदायको सबै सदस्यहरूको आफ्नो ठाउँबाट कन्ट्रिब्युसन रहेको हुँदो रहेछ। जस्तै स्पोन्सरसिप गर्ने स्पोन्सर अन्टरप्रेनर साथीहरूले स्पोन्सरसिपबाट सहयोग गर्नुभएको छ। अनि यहाँ चाहिँ भोलिन्टियरिजम गर्ने साथीहरूले भोलिन्टियरिजमको तर्फबाट सहयोग गर्नुभएको छ। अरू हिसाबले चाहिँ यो कार्यक्रममा चाहिँ सकेसम्म सफल होस् भनेर प्रचार प्रसार, यसमा मान्छेहरूको सहभागिताको लागि इन्करेज गर्ने त्यो काम पनि गरिरहनु भएको देखिन्छ। समग्र सोसाइटीले गरेको मैले पाएको छु। र सँगसँगै चाहिँ यो कार्यक्रममा चाहिँ प्रदर्शन गर्नको लागि आफआफ्नो समुदायको, आफआफ्नो चाहिँ एउटा समूह विशेषको चाहिँ विशिष्ट पहिचान झल्काउने सांस्कृतिक सम्पदाहरू, नृत्य, सङ्गीत, खाना, पहिरन सबैको प्रदर्शनी गर्नलाई चाहिँ तत्त समुदायले पनि यसमा कन्ट्रिब्युसन गर्नुभएको मैले पाएको छु। त्यस कारणले गर्दाखेरि यो समग्रमा भन्ने हो भनेदेखि क्यानाडाको टोरोन्टोमा एनसिसिएसले सिर्जना गरेको एउटा मिनी नेपाल हो। त्यो मिनी नेपालमा सबै डायस्पोरा कम्युनिटीका साथीहरूको चाहिँ संलग्नता र सहयोग रहेको मैले पाएँ। उहाँहरू सबैलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रम गत वर्ष जति जसरी सफल भएको थियो, त्यसै गरी यो वर्ष पनि उत्तिकै भाइब्रेन्ट रहेको मैले पाएँ र केही समय म बसेँ पनि। यसमा चाहिँ यो मेरो दोस्रो वर्षको सहभागिता हो। यी दुइटै वर्षमा चाहिँ यो कार्यक्रममा सहभागी हुन पाएकोमा मलाई खुसी पनि लागेको छ र नेपाल प्रमोसन गर्न र नेपाली संस्कृति, सङ्गीत, खाना, पहिरन सबै प्रमोसन गर्नमा चाहिँ यो मेलाले ठुलो योगदान पुर्याएको छ। यसको लागि सम्पूर्ण आयोजक साथीहरू र नेपाली समुदायका समग्र साथीहरूलाई म हार्दिक पुनः बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु।